कुरा राख्दाखेरि के कुरा आयो भने उहाँहरूको तर्फबाट कतिपय जब यो समितिले 73/12/20 मा यो समितिले त्यो बखतमा त्यो रोक लगाएको थियो, यसरी यो सम्झौता नभइकन र यस किसिमको ग्यारेन्टी नभइकन त्यो नपठाउने भनेर। र त्यही सिलसिलामा उहाँहरूले के भन्नुभयो भने कतिपय मान्छेले इलिगल पनि र लिगल पनि गए, विदेशमा गएर त्यहाँबाट अहिले फर्केर आएका छन्। आउँदाखेरि उनीहरूले पुनः जानको लागि भिसा पनि लिएर आए, टिकट पनि लिएर आए। उनीहरूले राम्रो जानकारी के दिए भने हाम्रो तलब पनि राम्रो छ, हामी सुरक्षित छौँ, सबै दृष्टिकोणले हामीलाई राम्रो छ, यसकारण अब हामी यहाँ आएर बिदामा आयौँ, विभिन्न कारणले यहाँ आयौँ, अब हामी फेरि त्यो जानको लागि हामीलाई स्वीकृति प्रदान गरियोस् भनेर माग गरिरहेको छ भन्ने कुरा श्रम मन्त्रालयबाट आयो। अब समितिले छलफल गर्दा समितिले के भन्यो भने जो मान्छे आयो त्यसको सङ्ख्यात्मक कति हो, महिला कति, पुरुष कति हुन्, त्यसमा इलिगल कति छन्, लिगल कति छन्, त्यसको छुट्याएर विस्तृत जानकारी पहिला समितिलाई दिनुहोस्। र जो इलिगल गएका थिए अब अहिले यदि हामीले पर्मिसन दिने, स्वीकृति दिने हो भने त्यो त ट्रेडिसन पर्ने भयो नि। अब त जोसुकै पनि इलिगल बाटो जाने अनि यहाँ आइसकेपछि त स्वीकृति दिएर लिगलाइज गर्ने जस्तो भयो नि। र त्यसमा पनि एउटा नेपाली दाजुभाइ दिदीबहिनीहरूले रोजगारीको प्रश्न छ भने त्यसको पनि सङ्ख्या यकिन हुनु पर्यो कति, त्यसमा लिगल गएको यति, इलिगल गएका यति, महिला यति, पुरुष यति, उनीहरूको डकुमेन्ट सबै छ यतिजनाको। अब यदि इलिगल छ भने त्यसलाई लिगल कसरी गर्ने त एकपटकलाई? एउटा रोजगारको कुरा भएको हुनाले अन्य कुरा जेसुकै भए थियो भने एउटा नेपाली दाजुभाइ दिदीबहिनीहरूको रोजगारीको जहाँ प्रश्न छ भने अब ल ठिकै छ, त्यसलाई लिगलाइज कसरी गर्ने त? अब त्यसलाई सधैँको लागि यस्तै गर्ने हो भने सबैको लागि खोल्नुपर्ने हो कि एउटा भनौँ न एउटा केस त्यस्तो पऱ्यो, अहिले आयो स्थिति यस्ता छन्, हामीले के डिसिजन नगर्दाखेरि तिनीहरूको रोजीरोटी गुम्ने स्थिति होला भन्दाखेरि के गर्ने त? त्यसको कानुनी प्रावधान के हो त? एकपल्ट लागि एक्सक्युज गरेर उनीहरूलाई दिने कि अथवा त्यसको अरू कुनै बाटो छ कि? त्यसको लागि त श्रम मन्त्रालयले के सोचेको छ त? श्रम मन्त्रालयले यस विषयमा विस्तृत अध्ययन गरेर आफ्नो राय सुझाव सहित समितिलाई आओस्। त्यसमा हामीले श्रम मन्त्रालयका सचिव मन्त्रीज्यूलाई, त्यसपछि गृह मन्त्रालयका मन्त्री र सचिवज्यूलाई, किनकि यो इमिग्रेसनको सवाल यसमा पनि भएको हुनाले, र परराष्ट्र मन्त्री र सचिवलाई पनि, किन विदेशमा गएपछि हाम्रा कामदारहरूलाई संरक्षण हुन्छ कि हुँदैन, सुरक्षा हुन्छ कि हुँदैन, उनीहरूले जुन ल्याएका छन् उनीहरूको त्यहाँ हेर्ने कर्मचारीको अभावले गर्दाखेरि एम्बेसीहरूमा कुनै कुनै मुलुकमा 10 लाख 11 लाख हाम्रा कामदार छन् भने त्यहाँ एम्बेसीमा कर्मचारी छैन। त्यसको विषयमा यी सबै उनीहरूसँग सल्लाह गर्ने र कानुन मन्त्री र सचिवलाई पनि बनाउने। यदि यसलाई सच्याउनु छ भने, यदि कुनै त्रुटि भएका छन् भने र यदि नेपाली दाजुभाइ दिदीबहिनीको हक हितमा छ भने के प्रक्रिया अपनाउने त? त्यसकारण उहाँहरूलाई पनि बोलाएर अनि यो प्रतिवेदन पनि आओस् अनि हामी सब बसेर यसमा छलफल गरेर निकासको बाटो हामी दिने उसमा छौँ भन्ने कुरा हामीले छलफल गऱ्यौँ।
धेरै कामदारहरूले हामीलाई पनि सोधिरहनु भएको छ, कहिले खुल्छ खुल्दैन, खुल्छ भने कसरी खुल्छ, खुल्दैन भनेदेखि के कारण खुल्दैन भनेर। यो निर्णय चाहिँ समितिले सम्भवतः कहिलेसम्म गर्न सक्छ?
अब यो के भने हामीले यो समितिले पहिले पनि नेपाल सरकारलाई के निर्देशन दिएको थियो भने विभिन्न मुलुकहरूमा जुन यसमा स्पष्टै उल्लेख गरिएको छ,
खाडीका देशहरू।
वैदेशिक रोजगारमा गन्तव्य मुलुकमा जाने कामदारहरूले श्रम स्वीकृति प्राप्त गरी जाने गरेको भए तापनि अब 64-65 देखि मात्र विद्युतीय रूपमा सफ्टवेयर मार्फत सो विवरण राख्ने कार्य थाल्ने भएको पनि देखाउँछ यहाँ। अब हामीले के भन्यौँ भने स्थलगत निरीक्षण गरेर यो समितिका मान्यज्यूहरूले त्यो मुलुकहरूमा हेरेर जुन नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन त्यहाँ रोजगारमा गएका छन् उनीहरूको अवस्था हेरेर यति दयनीय अवस्था देख्यो उनीहरूले, जसले गर्दाखेरि सरकारलाई एउटा निर्देशन के दियो भने जुन मुलुकमा पठाउने हो त्यो मुलुकको सरकार र हाम्रो सरकारसँग सम्झौता गरिकन मात्र पठाउने, जसले गर्दाखेरि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यहाँ सुरक्षाको पत्रपति होस्। अब कतिले तलब 6 महिना काम गर्छन्, 1 महिना तलब पाएका गुनासो पनि आयो। त्यसै उनीहरूको तलब पारिश्रमिक सुनिश्चितता होस्, उनीहरूको अन्य सुविधा होस्, जसले गर्दाखेरि त्यहाँ गएपछि दुःख नपाओस्। अब खालि दुःखै दुःख पाइरहेको अवस्थामा फेरि पठाउनलाई त्यसकारण सरकारले एउटा नीति निर्देशन दिएको हो र त्यो समझदारी सम्झौता भइसकेपछि मात्रै त्यो देशमा घरेलु रोजगारको लागि पठाउने। अब त्यो कतिपय मुलुकमा अझ भएकै छैन। त्यसको एउटा नेपाल सरकारले त्यो गर्नु पर्यो र त्यसपछि त्यो भएपछि त्यो स्वतः त्यो रोजगारको विषयमा जुन बन्देज हो त्यो स्वतः हटिहाल्छ। र अहिले हामीले के भनेको छौँ भने दुईवटा उपाय सोचेका छौँ। एक त के भने स्थायी रूपमा खोल्नको निमित्त त्यो अध्ययन गरेर आएपछि अनि श्रम मन्त्रालयले पनि आफ्नो राय सुझाव पत्र दिएला, त्यो सबै गरेर त्यस विषयमा एउटा निर्णय हामी गर्छौँ। तत्कालको लागि जुन श्रम मन्त्रालयले पठाएका छन् त्यसको पनि उहाँहरूले जानकारी दिनुभयो भने विस्तृत रूपमा, अनि त्यस विषयमा तत्कालै के निर्णय गर्नुपर्ने हामी त्यो निर्णय तत्कालै गर्छौँ। त्यो रिपोर्ट आउन साथ हामी विभिन्न मन्त्रालयका मन्त्री सचिवलाई बोलाएर एउटा निकासको बाटो हामी दिन्छौँ। त्यसकारण यसलाई अब कहिले खोल्ने भन्दाखेरि सम्बन्धित मन्त्रालयमाथि डिपेन्ड गर्छ।
नेपालबाट हेर्ने हो भनेदेखि खास गरेर बढीभन्दा बढी चाहिँ घरेलु काममा महिलाहरू जाने गरेको देखिन्छ, पाइन्छ। अलिक बढी चाहिँ लैङ्गिक विभेदको कुरा पनि आइरहेछ, त्यसलाई चाहिँ समितिले चाहिँ कसरी हेरेको छ?
महिलाहरू मात्र भन्ने कुरा चाहिँ
पुरुषहरूको तुलनामा धेरै चाहिँ महिलाहरू छन् घरेलु काममा।
होइन, महिला पनि छन्, पुरुष पनि छन् र घरेलु कामदारको व्याख्या नै अलिक क्लियर भएन।
छन् चाहिँ
के हुन्छ भने घरेलु कामदारमा मैले भनिहालेँ पहिले पनि, एक त त्यसका क्याटेगोरी हुनु पर्यो, छुट्याउनु पर्यो, त्यो हामीले छुट्याएका छैनौँ। अब घरमा मालीको काम गर्ने पनि घरेलु महिलामा पर्छन् है। यो के भन्छ चौकीदार भयो, ड्राइभर भयो, स्विपर भयो, यी सबै घरेलुमै पर्छन् है।
चालकहरू पनि।
त्यस कारण घरेलु कामदारको अहिले सबभन्दा बढी जुन हामीसँग श्रम मन्त्रालयले पठाएको पत्र हो त्यसमा हेर्दाखेरि मलेसियामा सबभन्दा बढी मलेसियामा छन् अहिले झन्डै झन्डै 11 लाख जति कामदार छन् हाम्रो।
हजुर।
त्यसपछि दोस्रोमा आउँछ साउदी अरेबिया, साउदी अरेबियामा पनि झन्डै झन्डै 10 लाख जति कामदार छन्। यसरी एज ए होल गर्दाखेरि झन्डै झन्डै 38 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा रहेका छन्। अब त्यो अवस्थामा 38 लाखको जनसङ्ख्या मोटामोटी धेरै भयो नि। अब तिनीहरूलाई व्यवस्थित गर्न कतिपय एम्बेसीहरू कतिपय ठाउँमा छैनन्, जहाँ छन् त्यहाँ कर्मचारी कम छ, उनीहरूलाई रेखदेख गर्न सकिरहेका छैनन्, उनीहरूको समस्या कसरी परिरहेछ, के गर्नुपर्छ इत्यादि आफ्नो ठाउँमा छँदैछ। अब अझ त्यसैमा थप्ने हो भन्दाखेरि ठिक छ, रोजगारको लागि जान्छ त राम्रो, तर त्यो सुरक्षित त हुनु पर्यो नि। त्यस कारण हामीले अब जुन मिटिङ राख्दैछौँ, परराष्ट्र मन्त्रीले पनि बोलाउँदैछ हामी त्यही कारणले, जहाँ छैन भने त्यहाँ वाणिज्य दूतावास होस् चाहे दूतावास होस्, खोल्ने के छ स्थिति, जहाँ स्टाफ छैन त्यहाँ स्टाफ थप्नलाई के समस्या छ, उहाँहरूको पनि केही समस्याहरू होला, त्यो सब लिएर यदि कानुनमा लैजाने हो, ऐन नियम बनाउनेमा हो भने त्यो अनुसारको हामी संसदमा लैजान्छौँ, त्यसको संशोधन गर्नुपर्ने भने त्यसमा हामी प्रयास गर्छौँ। यावत कुराहरूलाई हामी त्यही मध्यनजर गरेर नै उहाँहरू पनि बोलाउने अनि उहाँहरूको पनि समस्या सुनेर अनि हामीले संसदमा लैजाने भन्ने कुरा हामीले सोचिरहेका छौँ।
यसअघि पनि हेर्ने भनेदेखि घरेलु कामदारको विषयमा चाहिँ संसदीय समितिले पनि कहिले खोल्न निर्देशन दिने, कहिले चाहिँ बन्द गर्न निर्देशन दिने, अलिक परिपक्वता देखिँदैन कि यो घरेलु कामदारको विषयमा चाहिँ निर्णय। अब चाहिँ तपाईँहरूले यसलाई अलिक व्यवस्थित गर्ने गरेर खास हामीले चाहिँ गर्न खोजेको कामदारको सुरक्षाकै लागि हो भन्ने कुरा चाहिँ निश्चित गर्ने गरेर चाहिँ कसरी काम गर्नुहुन्छ?
त्यही त, त्यसको लागि अब हामीले पहिला के कसरी भएका थिए त्यो आफ्नो ठाउँको हो, त्यसमा खोतल्नुभन्दा यो समस्या छ भने यसको समाधानतर्फ हामी जानुपर्छ र समितिको ध्यान आकर्षित भएकै हो। र समितिको जुन पहिलो उद्देश्य के हो भने नेपाली नागरिक जहाँ गए पनि सुरक्षित हुने, जुन उद्देश्यको लागि गएछन्, जुन एउटा शर्त सम्झौता गएछन् त्यो अनुसार पूर्ण रूपमा पालन हुनुपर्ने।
र त्यसको लागि नेपाल सरकारबाट हुनुपर्ने जुन सन्धि सम्झौता छ त्यो भएको छ छैन, छैन भने त्यो गर्नुपर्ने, त्यसलाई घचघचाउने काम समितिले गर्छ। र त्यहाँ गइसकेका पनि कामदारहरूको लागि त्यहाँ नेपालको प्रतिनिधिको रूपमा रहेको एम्बेसी होस् या वाणिज्य दूतावास होस्, त्यो पनि सक्रिय भएर त्यसले पनि त्यहाँ कस्तो किसिमको सहयोग गर्नुपर्छ त्यसमा पनि चासो राखोस्, त्यसको लागि पनि समिति सजग छ। र समितिको यो कुनै यो रहर होइन बन्द गरिदेऊ र खोलिदेऊ भनेर, र एकपटक त्यो स्थलगत निरीक्षण हेरेर आइसकेको हुनाले त्यो निर्देशन दिएका हौँ। त्यसपछि कुनै किसिमको यो खोल नखोल भन्ने गरेकै छैन। यस कारण कहिले बन्द गर्ने कहिले खोल्ने भन्ने प्रश्न उठेन। अब फेरि पुनः हामी त्यस कारण स्थलगत निरीक्षणको लागि नै फेरि पठाउँदैछौँ। उहाँहरू अध्ययन गरेर आएपछि जे जे प्रतिवेदन आउँछ त्यही अनुसारको हामी सरकारलाई निर्देशन दिन्छौँ।
यसअघि 2 वर्ष अगाडि निर्णय गर्दै गर्दाखेरि चाहिँ समिति प्रभावमा परेर निर्णय गर्यो भन्ने खालको कुरा आएको थियो। यति बेला चाहिँ तपाईँलाई प्रभावमा पार्ने अथवा दबावमा पार्ने कोसिस चाहिँ कतिको भएको छ?
होइन, छैन छैन। त्यो अब हेर्नुहोस्, काम गर्दाखेरि त कामै नगर्ने भने कुनै आरोपै आउँदैन होला, आरोप गर्ने हो भने कुनै न कुनैले केही न केही आरोप लगाइहाल्छन् आजकल त। तर त्यसलाई त्यसमा त तर्सिनु पर्ने डराउनु पर्ने पनि स्थिति छैन। म त्यस्तो मान्छे पनि होइन। हामीले जुन आफ्नो विवेकले हेरेका छौँ, कानुनले दिएको छ, यी सबै कुराले हेरेर नै हामीले निर्णय गर्छौँ। त्यस कारण कसैले दबाब दिँदैमा हामीले उसको दबाबमा पर्ने र कसैले केही नबोल्दैमा उसको पक्षमा नबोल्ने भन्ने कुरा होइन। जुन कुरा हाम्रो विवेकले हेरेको हुन्छ हामी त्यो अनुसारको निर्णय गर्छौँ।
म अन्तिममा तपाईँलाई सोध्छु, खास गरेर श्रम मन्त्री गोकर्ण विष्ट र तपाईँको बिचमा चाहिँ यही निर्णयलाई लिएर चाहिँ अलिअलि चर्काचर्की पर्यो भन्ने खालको कुरा पनि आइरहेछ।
होइन, त्यो केही गलत, त्यो चर्काचर्की पनि होइन। समितिमा छलफल हुँदाखेरि मन्त्रीजीले आफ्नो कुरा राख्ने, मैले आफ्नो कुरा राख्ने, अरू मान्यज्यूहरूले कुरा राख्ने। अब कुरा राख्ने शैली आफ्नो आफ्नो हुन्छन् मान्छेको, कोही अलिकति बढी जोडले बोलेका हुन्छन्, कोही थोरै मसिनोले बोलेका हुन्छन्। त्यस कारण त्यसलाई यदि चर्काचर्की भन्ने हो भने त्यो मलाई भन्नु केही छैन। होइन भने आफ्नो कुरा राख्ने, तर्क वितर्क गर्ने। अब त्यो छलफल गर्दाखेरि त भनिहालेँ नि, त्यो बखतमा त अलिकति डिस्कसै भएन भने के को छलफल त भनेको त्यो हो। तर कुनै किसिमको हाम्रो आपसमा वैरभाव, चाहे झै झगडा, चाहे रिसिबी, चाहे प्रतिशोध, चाहे यी सब केही पनि होइन। न कुनै किसिमको चर्काचर्की पर्यो, न कुनै किसिमको वाद विवाद भयो। छलफलमा त हुन्छ नि यस्ता कुरा भएको, त्यो अफवाह मात्रै हो।
अन्तिममा यो तत्कालीन निर्णय चाहिँ कहिलेसम्म हुन्छ त?
अब मैले भनिहालेँ दुईवटा कुरा। यो तत्कालीन निर्णयको लागि त अब मन्त्रालयबाट जहिले आउने बित्तिकै हामी त्यो बैठक राखेर त्यसको के हुन्छ अब भनिहालेँ, परराष्ट्र मन्त्री, गृहमन्त्री, कानुन मन्त्री, श्रम मन्त्री र समिति बसेर त्यो विषयमा तत्काल केही गर्नुपर्ने स्थिति छ र कानुनी कुनै जटिलता छ भने त्यसलाई सुधारेर कानुनमा लगेर अथवा के गरेर हुन्छ हामी सल्लाह गरेर त्यो तत्काल गर्छौँ। दीर्घकालीनको रूपमा एउटा टोली गरेर पठाएर फेरि हामीले अनि सबैको रिपोर्ट लिएर अनि संसदबाट हामीले त्यसमा केही सुधार सुझाव लैजाने हो कि गर्ने हो कि के कसो गर्नुपर्छ, दीर्घकालीनको रूपमा हामी त्यो निर्णय गर्छौँ, छलफल गर्छौँ।
हस् ल, धन्यवाद सर।
धन्यवाद।